काम खोजेको दाइ।
जापानको कामले पनि गधा जोतै हुने भयो। आछे, को यो? नेपाली जस्तो पो छ त। ए भाइ, नेपाली हो?
हजुर दाइ।
के खोजेको त झाडीतिर?
काम खोजेको दाइ।
हे भाइ यार, झाडीमा काम खोजेर पाउँछ भने?
खोइ दाइ, काम खोज्दा खोज्दा हैरान भयो, कतै पाएन, त्यही भएर कतै यता पाइहाल्छ कि भनेर खोजेको दाइ।
जस भाइलाई झाडी मार्न चाहिँ आउँदो रहेछ, नेपालमा झाडी मारे जस्तो छ। नेपालमा के गर्थ्यो भाइ?
त्यही दाइ, कृषि गर्थ्यो, बाउ आमा सबै फ्यामिली नै।
कति भयो नेपालबाट आएको?
भयो नि दाइ, 3 महिना भइसक्यो। कन्सल्टेन्सीले चिबामा त काम छ्याप छ्याप्ती पाउँछ भनेर चिबामा एप्लाई गरिदियो, अहिले त 3 महिनासम्म कामै पाएन दाइ।
ए भाइ, खतम भएछ त। ल आऊ, म दिन्छु तिमीलाई घाँस काट्ने काम दिन्छु।
हो र दाइ? हो र दाइ, साँच्चीकै हो र दाइ?
भैँसी छ मेरो टन्नै, घाँस काट्ने मान्छे पाएको छैन, म तिमीलाई घाँस काट्ने काम दिन्छु, आऊ।
हो र? ल हुन्छ नि त दाइ। कहिलेदेखि? अहिलेदेखि हो?
भोलिबाट, अहिले त होइन नि, भोलिबाट हो।
भोलि हो? म त पाएँ त अहिले राति घाँस काटिदिन्छु नि दाइ, यहाँ खाने पैसा नि छैन दाइ।
भोलिबाट। राति घाँस काट्नु हुँदैन नि जापानमा, फेरि चोर भन्छ अरूले, चोर भन्छ, त्यही भएर राति चाहिँ घाँस काट्नु हुँदैन, भोलिबाट आऊ।
ए हो, हुन्छ दाइ,
तिमीलाई म सस्पेन्ड हुने क्यासै दिएँ मलाई। ल ल हुन्छ, ल भोलिबाट टाइममा काममा आउने नि फेरि।
हुन्छ दाइ, हुन्छ दाइ, thank you, thank you दाइ, thank you. हस्, हुन्छ दाइ। कति बजी आउनुपर्छ दाइ भोलि?
बिहान 7 बजीबाट आयो हुन्छ भाइ।
हुन्छ, हुन्छ दाइ, हस्,
ल फेरि नेपालको टाइममा आउने होइन नि, अलि छिटो आउने, जापान हो भाइ, जापानको टाइममा आउनुपर्छ।
हुन्छ दाइ, हस्, हस्, हुन्छ।
ल ल हुन्छ, ल भोलिबाट टाइममा आऊ है।
म 15 मिनट अगाडि आउँछु।
ल ल।
हस्, हस्।